आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लवाई खबाई र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय रहेको छ। तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहला। मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिँदा ठिक हुने समय रहेको छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ भने कारोबारमा ध्यान केन्द्रित हुन नसक्दा आर्थिक सन्तुलन कायम गर्न केही असहज पर्न सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनुका साथै परिवारका सदस्य र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्ने दिन रहेको छ। विद्वान व्यक्तिका साथमा निकटता बढ्न सक्ने र नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरुवर्गको सहायता लिई लाभ उठाउन सकिने दिन रहेको छ। धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो समय रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने वा कुनै यात्रा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारीलाई आफ्नो विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउँदा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिने समय रहेको छ। आफूले गरेका कार्यहरू दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहला। सुख एवं समृद्धिमा वृद्धि हुनुका साथै घुमघाममा निस्कने र मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले आजको दिन आर्थिक व्यवस्थापन भने दह्रो बनाउनु पर्ला। धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सकिने समय रहेको छ, तर घरभित्रका समस्यामा रुमलिनु पर्ने र मानसिक खिन्नता वृद्धि भएर जान सक्ने परिस्थिति बन्न सक्ला। संयमता अपनाउनुहोला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बिक्रीबट्टामा बढावा हुने र थप हौसला जाग्ने समय रहेको छ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढे अझ धेरै फाइदा लिन सकिएला। आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन भने प्रसन्न रहन सक्ने दिन रहेको छ। अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता नगरेर आफ्नो कमजोरी पत्ता लगाई कार्यमा अगाडि बढ्न सके फलदायी समय रहन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ दिशा दक्षिण दिशा, शुभ रङ घिउ रङ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको मामिलामा उदासीन बन्न सकिने दिन रहेको छ। कुनै ठूलो निर्णय लिनु अघि योजना र सोचविचार गर्नुहोला। कुनै काम गर्ने हो भने केही समय योजना बनाएर अगाडि बढ्दा राम्रो हुनेछ भने अनुभवी र आफूभन्दा ठूला सिनियरहरूको सुझाव ग्रहण गरेर कार्यको थालनी गर्दा मात्रै आजको दिन कामको उचित थालनी हुन सक्छ। पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्नेछ भने लाभमूलक काममा, कार्यालय बाहिरको काममा खटिनु पर्न सक्ला, तर कर्तव्य र व्यवहारप्रति सचेत भएर अगाडि बढ्दा राम्रो होला। छलछाम र हेलचेक्राइँ गर्नाले आफ्ना सहकर्मीलाई सारा गोप्य कुरा खुलाएमा वा विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्न सक्ने दिन रहेको छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ काम सुरु गर्ने समय रहेको छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले साथी सङ्गतिसँग रमाइलो गर्न मन हौसन सक्ने समय रहेको छ। मानसिक सन्तुष्टिको समय रहनुका साथै कुनै कुनै कुराले भावुक बनाउन सक्छ। सहकर्मीलाई कुनै उपहार दिएर सम्बन्ध अझ प्रगाढ बनाउन सकिने दिन रहेको छ। मित्रवर्ग र कुलकुटुम्बसँग चाहिँ सहयोग आदान प्रदान गर्न सकिने दिन रहेको छ। सानो प्रयासले पनि घरायसी सुख र धन वैभव जम्मा गर्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मजाले खटिनुपर्ने र कार्यक्षेत्रमा व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्ने दिन रहेको छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्दा राम्रो होला। भाग्य भरोसामा रहनुका साथै स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै हुनुहुने व्यक्तिहरूका लागि उत्तम परिणाम प्राप्तिको समय रहेको छ भने प्रतिष्ठा बन्नुका साथै वंश, कुल र पितृपक्षका विषयमा आकर्षण बढ्न सक्ला। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारीले प्रसन्नता दिलाउन सक्छन्। अझ वृद्ध वृद्धा र मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढ्नुका साथै आजको दिन शुभ कार्यको चर्चा चल्ने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र चङ्गा हुने दिन रहेको छ। आजको दिन विशेष गरी सुन्दर उपहार प्राप्तिको सम्भावनाको दिन पनि रहेको छ। प्रेम सम्बन्धमा दिगोपन आउन सक्छ भने पहिरन र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवाभाव र धार्मिक स्वभावको उदय हुनुकै साथै भोगविलासी र संसारिकताप्रतिको मोह घट्न सक्छ। जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोन्नति हुने, परिस्थिति बुझेर स्थिर सम्पत्ति र सेयर कारोबारमा चासो बढ्न सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा अनावश्यक शङ्का र भ्रमको निवारण हुने तथा कलहको युग बन्ने भएकाले बाणीमा संयमता अपनाउनुहोला। आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्दा राम्रो हुनेछ। लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता नगर्दा राम्रो होला। परिस्थिति विपक्षमा भएका कारणले गर्दाखेरि कार्य गर्दा पुनर्विचार गर्नुहोला। समय बित्दै जाँदा दैनिकीमा भने बिस्तारै सुधार आउनेछ। झिना मसिना काम र घरेलु काममा अल्मलिँदाखेरि दिन बित्न सक्छ, तर भान्साको अथवा घरायसी काममा आगो र हात हतियारको प्रयोग गर्दा भने निकै सचेतता अपनाउनुहोला। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधाप्रतिको मोह वृद्धि भएर जान सक्छ भने मन कल्पना र भावनामा रुमल्लिन सक्ने दिन रहेको छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि समेत प्राप्ति होला। सबैको सहयोग प्राप्त हुनाले तोकिएको कामबाट छिट्टै फुर्सद पाइने छ र नयाँ काममा हात हाल्ने मानसिकता पनि बन्न सक्छ। रचनात्मक ऊर्जाले भरिपूर्ण भएको समय रहेकाले प्रियजनसँगको भेटघाटले वातावरण समेत रमाइलो बन्न सक्ला। आजको दिन कार्यक्षेत्रमा सफल हुने दिन रहेको छ भने आफ्नो काम मात्र एकोहोरिनुभन्दा पनि जीवनसाथी र परिवारका सदस्यको इच्छा बुझेर काम गर्दा उत्तम हुने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइमा परिश्रम गरे अनुसार प्रतिफल प्राप्तिको दिन रहेको छ। सृजनात्मक क्रियाकलापमा समेत संलग्नता बन्न सकिएला। साहसी र पराक्रमी काममा पनि मन जान सक्नुका साथै घमण्ड र अहङ्कारको उदय हुने समय भएकाले आज आत्मसंयमता र गम्भीर बन्ने प्रयास गर्दा राम्रो होला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय भने पर्खनुपर्ने स्थिति रहन्छ, तर बहस, वाद विवाद र तर्क वितर्कमा आफ्नै पक्षको जित हुनेछ। व्यक्तिगत इज्जत र खास राख्नका लागि भने स्वाभिमान र घमण्डका कारणले केही समस्या सिर्जना हुन सक्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नाग देवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पठन पाठनमा ध्यान केन्द्रित हुन नसक्नाले गर्दा हुँदै पठन पाठनमा लागेका विद्यार्थी वर्गमा भने केही आँच आउन सक्ला। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न कठिनाई हुन सक्छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्दा राम्रो होला। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत उठाउन सकिने दिन रहेको छ। बाल्य अवस्थाको स्मृति वा पुराना साथी सङ्गतिको भेटघाटमा आजको केही समय व्यतीत होला। आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।